Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, पछिल्लो समय सहमतीय सरकारका लागि पहल जारी छ, तर राष्ट्रपतिले दिएको समय सीमा 5-5 पटक खेर गएको छ। सहमतीय सरकार गठनका विषयमा सत्तारूढ दल एकीकृत नेकपा माओवादीभित्र विवाद चुलिएको सन्दर्भले पछिल्लो पटक राजनीतिक बजार तातेको छ। माओवादी उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सल्लाह नै नगरी बैठक डाकेको भन्दै पदाधिकारी बैठक बहिष्कार गरिदिए। अध्यक्ष प्रचण्ड प्याकेजमा सहमति गरी कंग्रेस नेतृत्वमा सरकार गठन गर्न सकिने पक्षमा छन् भने भट्टराई कंग्रेस सभापति सुशील कोइरालालाई सहमतीय सरकारको प्रधानमन्त्रीका रूपमा स्वीकार गर्न तयार छैनन्। केन्द्रीय कार्यालयको विस्तारित बैठकपछि पार्टी एक रहेको दावी गरेको माओवादीले महाधिवेशन आयोजक समितिको बैठक बोलाइएको छ। के छ त माओवादीभित्रको विवादको चुरो कुरो, यो हेर्नुहोस्।
सत्तारूढ दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका बीचमा सहमतिको सरकार गठनका सन्दर्भमा मतभेद छ। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष भट्टराईका बीचमा यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने भन्ने विषयमा समान धारणा रहे पनि यो सरकारको विकल्पका बारे विवाद बढेको हो। अध्यक्ष प्रचण्ड विघटित संविधान सभामा सहमति भएका विषयलाई सहमतिको दस्तावेजका रूपमा स्वामित्व लिन कांग्रेस लगायतका प्रमुख दल सहमत भए स्वीकार गर्न सकिने पक्षमा छन्। सोही बमोजिम उनी सहमतिका अन्तर्वस्तुका विषयमा कांग्रेस र नेकपा एमालेसँग छलफलमा व्यस्त रहे। उपाध्यक्ष भट्टराई यही सरकारलाई सहमतिको स्वरूप दिनुपर्ने, अन्यथा सत्तारूढ दलको नेतृत्वमा सहमति गर्नुपर्ने पक्षमा छन्। दुई नेताका आफ्नै बुझाइ र स्वार्थ छन्। माओवादी अध्यक्ष प्रचण्ड यतिखेर नेपाली राजनीतिको केन्द्रमा छन्। संक्रमणकाल लम्बी राखे आफ्नो साख गुम्ने चिन्ता उनमा छ। उनी सबैको जित हुने सहमति गराई आफ्नो पकड कायमै राख्न चाहन्छन्। साथै संविधान सभाको निर्वाचनमा जातीय पहिचान सहितको संघीयताका पक्षधरको मोर्चाबन्दी गरी चुनाव आफ्नो पक्षमा पार्ने उनको रणनीति रहेको छ। त्यसो गर्दा आफैसँग विभाजित भएको मोहन वैद्य नेतृत्वको माओवादी पनि र एमालेको नेतृत्व स्वीकार गर्न तयार छैनन्। राजनीतिक रूपमा कांग्रेस र एमाले आफूलाई अस्वीकार गरेकाले उनीहरूलाई पनि आफूले अस्वीकार गर्ने भट्टराईको मत छ। राष्ट्रपतिले सरकार गठनका लागि अन्तरिम संविधानको धारा 38 को उपधारा 1 को उल्लेख गर्दै आह्वान गरेपछि माओवादी दुई शीर्ष नेताको मतभेद सतहमा आएको हो। भट्टराई राष्ट्रपतिको आह्वान विरुद्ध खरो उत्रिए भने प्रचण्ड नरम सुनिए। भट्टराई यति बेला सरकारमा माओवादीका तर्फबाट सहभागी मन्त्री, मधेसी मोर्चा, नेपाली सेना र विदेशी शक्ति केन्द्र विशेषतः भारतलाई सन्तुलनमा राखेर अगाडि बढ्ने नीतिमा छन्। उनले विकल्प समेत सुझाएका छन्, सत्तारूढ घटकभित्रकै दलको नेतृत्वमा सरकार गठन। यसको सोझो अर्थ हो कांग्रेस नेतृत्व अस्वीकार।
मिलेर आलो पालो गरेर जानु बढी उपयुक्त हुन्छ भन्ने हो। अब हुँदै भएन भने तेस्रोमा गएर भए पनि हामीले सहमति निर्माण गर्नुपर्छ। तेस्रो जो कोही पनि हुन सक्छ।
भट्टराईले कांग्रेस सभापति सुशील कोइराला जातीय पहिचान विरोधी भएकाले उनको नेतृत्व अस्वीकार गर्न जातीय पहिचान पक्षधरलाई लबिङ गर्दै आएका छन्। सत्तारूढ घटकका अधिकांश दल भट्टराईको प्रस्तावको पक्षमा ढल्केको, नेपाली सेना भट्टराईप्रति नरम रहेको परिस्थिति तथा छिमेकी भारत उनकै पक्षमा देखिएको अवस्थामा उनको सहमति बिना सहमतिको सरकारको गठनको प्रयास असफल हुने निश्चित छ।
अब उहाँले राजीनामा दिएर शून्यतामा पुर्याइदिने त अझ शून्यतामा पुर्याइदिने त मुलुकलाई। अब मैले त धेरै अगाडि भनेको हुँ, यो राजीनामाको कुरा बेकारमा नेपाली कङ्ग्रेस र एमाले उठाएर व्यर्थ समय खेर फालिरहेका छन्। त्यसकारण चाहिँ यो राजीनामाको कुरा उठाउनु नै गलत थियो के, किनभने यो अहिलेको वर्तमान सरकार काम चलाउ सरकार नै हो, होइन, काम चलाउ सरकार नै हो। त्यसकारण चाहिँ काम चलाउ सरकारको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भने यो चाहिँ एकदम बेतुकको कुरा।
मतभेद हल गर्न माओवादी लगातार बैठकमा छ। यसबीचमा उपाध्यक्ष भट्टराईले पदाधिकारी बैठक बहिष्कार गर्दै पार्टीभित्र शक्तिशाली रहेका अध्यक्ष प्रचण्डलाई कडा चुनौती दिएका छन्। भट्टराई पक्षले बहिष्कार गरेको माओवादीको बैठकले पार्टीको निर्णय सबैले मान्नुपर्ने निर्णय गर्यो, तर कुनै ठोस निर्णय गर्न सकेन।
पार्टीको निर्णय हो, यो पार्टीको निर्णय पार्टीको अध्यक्ष उपाध्यक्ष सबैले चाहिँ मान्नुपर्छ। फेरि मान्नु भएको छ छैन भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँहरूले?
प्याकेजमा सहमति हुनुपर्ने भट्टराईको तर्कसँग माओवादीका धेरैजसो नेता सहमत भए पनि उनको नियतप्रति संस्थापन पक्षका अधिकांश नेता सशंकित छन्। छिमेकी भारतको समर्थनमा सरकार टिकाइरहने र परिस्थिति आइपरे नयाँ शक्ति गठनको तयारी भट्टराईले गरेको उनीहरूको बुझाइ छ। पछिल्लो समय भट्टराईका लागि दाहिने हात बनेको छ मधेसी मोर्चा। मोर्चा सम्बद्ध नेताहरूले भट्टराईको भनाई आधिकारिक भएको प्रष्टीकरण दिएका छन्।
बाबुरामजीकै नेतृत्वमा सहमतिको सरकार बन्नुपर्छ, चुनावी सरकार बन्नुपर्छ, किनभने अहिले सरकारको नेतृत्व एउटा व्यक्तिले गरिरहेको छ। त्यसकारण अर्को कुनै व्यक्तिको बारेमा भन्दा पनि यो सजिलो बाटो हुन्थ्यो भन्ने हाम्रो धारणा।
यसबीचमा प्रधानमन्त्री भट्टराईले नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्दलाई पटक पटक भेटेको बताइन्छ। उनले अन्य पार्टीका प्रभावशाली युवा नेताहरूलाई समेत भेटेका छन्। भूमिगत कालमा उनले सबै क्षेत्रका प्रभावशाली र क्षमतावान व्यक्तिहरू सम्मिलित नयाँ शक्तिको आवश्यकतामा जोड दिँदै लेख समेत लेखेका थिए। आफू शक्तिमा रहेका बखत भट्टराईले नयाँ शक्ति गठनका लागि तयारी गरिरहेको र परिआए पार्टी निर्णयलाई चुनौती दिन सक्ने आशंका माओवादी वृत्तमा छ। अर्कोतर्फ माओवादी अध्यक्ष प्रचण्डले सहमतिका लागि हदैसम्म लचक देखिँदै मुलुक बाहिर र भित्र आफ्नो छविलाई कसिलो बनाउँदैछन्। उनले नवगठित माओवादीका अध्यक्ष मोहन वैद्यसँग यस बीचमा पटक पटक भेट गरिसकेका छन्। भट्टराईले चन्द र प्रचण्डले वैद्यसँग पटक पटक भेट गर्नु आफैमा अर्थपूर्ण छ।
माओवादीले फुट बेहोरिसकेको छ। माओवादी अध्यक्ष प्रचण्डले आगामी अधिवेशनलाई एकताको अधिवेशन बनाउने बताएका थिए। पार्टी विभाजन लगत्तै उनले पार्टीका पूर्व उपाध्यक्ष एवं नवगठित माओवादीका अध्यक्ष मोहन वैद्यसँग पछिल्लो पटक बाक्लै भेटघाट पनि गरेका छन्। उपाध्यक्ष भट्टराईले पनि विभिन्न पक्षसँग गोप्य भेटघाट तीव्र पारेका छन्। भेटघाट सहमतिका लागि आधार तयार पार्न या परिआए केही नयाँ निर्णय लिनका लागि ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालको पछिल्लो राजनीतिमा केन्द्रित छौँ। माओवादी अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर भट्टराईको सम्बन्ध बेला बेलामा चर्चामा आइरहन्छ। कहिलेकाहीँ प्रेमी जोडी जस्तो देखिने यी दुई नेताका बीच बारम्बार पानी बाराबारको स्थिति पनि भएको छ। डाक्टर भट्टराई प्रधानमन्त्री भएपछि यी दुईको सम्बन्धमा सुधार आएको थियो। पछिल्लो समय यी दुई नेताका बीच अविश्वास पैदा भएको छ। यी दुई नेताको अविश्वासले एकीकृत माओवादी वा सरकारलाई मात्रै होइन, सहमतिको प्रयासमा समेत धक्का दिने निश्चित छ। माओवादी अध्यक्ष प्रचण्ड र उपाध्यक्ष भट्टराईको सम्बन्ध घाम छाया जस्तो रहँदै आएको छ। यो हेर्नुहोस्।
सत्तारूढ दल एकीकृत माओवादीभित्र अहिले नीतिगत विवाद छैन, नेतृत्वको विवाद पनि छैन।
माओवादी नेताहरूले नीति र नेतृत्वमा विवाद नभएकाले पार्टीभित्र वैचारिक धार र गुट पनि नभएको दावी गर्दै आएका छन्। तर नीति र नेतृत्वमा विवाद नभएको भनिएको माओवादीभित्र अहिले विवाद चुलिएको छ सहमतिको सरकारको गठन कसरी गर्ने भन्ने विषयमा।
हिजोको मिटिङभन्दा अगाडि नै सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो अरे, सहमति हुने भयो अरे भन्ने मिडियामाहरूमा व्यापक रूपमा देखा पर्यो। अब त्यो के कारणले होइन, के आधारमा के सहमति भएको हो, त्यो कोसित भएको हो, त्यो पार्टीगत संस्थागत निर्णयको आधारमा भएको हो या अरू कुनै आधारमा भएको हो, यो मलाई जानकारी छैन। त्यसकारणले त्यो हल्ला पहिला भयो होइन, हल्ला पहिला हुने र पार्टीमा हिजो मिटिङ गरेर फेरि त्यसलाई औँठाको छाप लाउन खोजिएको, त्यसलाई औपचारिक रूप दिन खोजिएको भने त्यो दोस्रो कुरा हो। पहिला पार्टीमा मिटिङ बस्ने, त्यसले निर्णय गर्ने, त्यसपछि लागू गर्ने कुरा हो कि।
यसबीचमा माओवादीले मतभेदलाई अन्त्य गर्न थुप्रै प्रयास गरेको छ।
हाम्रो पार्टीमा छलफल बहस थियो। त्यो छलफल बहस भएकै कारणले हाम्रो पार्टीको केन्द्रीय पदाधिकारीको विस्तारित बैठक बोलाइएको थियो। भर्खरै त्यो सफलतापूर्वक सम्पन्न भएको छ र पार्टी विचारमा, नीतिमा अनि लक्ष्यमा, उद्देश्यमा एकताबद्ध भएको छ।
सरकार गठनको पछिल्लो विवादलाई माओवादीभित्र महाधिवेशनलाई केन्द्रित गरेर हेर्न थालिएको छ। उपाध्यक्ष भट्टराई पक्ष सरकारको नेतृत्वलाई आफू रहिरहे आफ्नो पक्षको उपस्थितिलाई महाधिवेशनमा थप बलियो बनाउन सकिने बुझाइमा छ। तत्काल अध्यक्ष प्रचण्डको विकल्प खोज्ने हैसियत वा चाहना उपाध्यक्ष भट्टराई पक्षसँग छैन। माओवादीभित्र प्रचण्ड र भट्टराई बीच विवादको श्रृङ्खला नै छ। अन्तर संघर्षकै कारण सशस्त्र संघर्ष सुरु हुनुअघि संयुक्त जनमोर्चाको अध्यक्षबाट भट्टराईलाई हटाएर पम्फा भूषाललाई अध्यक्ष बनाइएको थियो। तत्कालीन विद्रोही माओवादीका महामन्त्री प्रचण्डलाई सर्वोच्च कमान्डर र नेताका रूपमा प्राधिकार दिने विषयमा भट्टराईले अन्तिम समयसम्म असहमति जनाएका थिए। खासमा तत्कालीन समयमा भट्टराई बाहिरी दुनियाँमा चर्चामा रहेका थिए, स्थापित भइसकेका थिए भने प्रचण्डलाई कमैले चिन्दथे। प्रचण्डलाई स्थापित गर्न नै सो प्राधिकार उनमा दिएको थियो। सशस्त्र संघर्षमा छँदै 2061 साल भदौमा रोल्पाको फुन्टीवाङमा बसेको पार्टीको केन्द्रीय समितिमा प्रधान अन्तर्विरोधलाई लिएर भट्टराईलाई भारत परस्त र प्रचण्डलाई दरबार परस्त आरोपित गर्न एक अर्को पक्ष तल्लीन रह्यो। आरोप प्रत्यारोप बीच डाक्टर भट्टराईले 2061 साल कार्तिकमा गुटबन्दी अन्त्य गर्न माग गर्दै केन्द्रीय स्कुलिङ विभाग र प्रचार तथा प्रकाशन विभागबाट राजीनामा दिएका थिए। साथै चार बुँदे असहमति पत्र पार्टी हेडक्वार्टर अर्थात प्रचण्ड समक्ष बुझाएका थिए। त्यस लगत्तै बसेको पोलिट ब्युरो बैठकले बाबुराम भट्टराईलाई पार्टी विरुद्ध अलग हेडक्वार्टर खडा गरेको र अनुशासनहीन कार्य गरेको भन्दै साधारण सदस्य रहने गरी निलम्बन गर्यो। सो निर्णयलाई चुनवाङ बैठकपछि नाटकीय रूपमा फिर्ता मात्र लिएन, एकअर्कामा नेताहरूले विलय भएको घोषणा समेत गरे। चुनवाङ बैठकदेखि एकअर्कामा विलय भएका प्रचण्ड र बाबुराम संविधान सभाको निर्वाचनसम्म वास्तवमै लोभलाग्दो जोडी जस्तै रहे, जहाँ पनि सँगै जहिले पनि एकअर्काको बचाउ गर्दै हिँड्ने। 25 वर्ष लामो भूमिगत जीवन त्याग्दै 2063 असार 2 गते प्रधानमन्त्री निवास बालुवाटारबाट प्रचण्ड सार्वजनिक हुँदा भट्टराई र प्रचण्डको लुगा एउटै थियो, जुगा उस्तै थियो, कपाल कोर्ने शैली एकै थियो। संविधान सभाको चुनाव नभइन्जेल जुनसुकै सार्वजनिक कार्यक्रममा प्रचण्ड र भट्टराई सँगै देखिन्थे। प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि जति जति आन्दोलन चर्कँदै गयो, माओवादीमा भारतलाई हेर्ने दृष्टिकोणलाई लिएर विवाद बल्झिँदै गयो। यस्तैमा खन्ना गार्मेन्ट्समा भएको आन्तरिक प्रशिक्षणमा प्रचण्डले भारतले भट्टराईलाई प्रधानमन्त्री बनाउन चाहेको अभिव्यक्तिले पार्टीभित्र तरंग पैदा गरिदियो। छैठौं विस्तारित बैठक अघिको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा उपाध्यक्ष भट्टराईसँग सधैँजसो संघर्षपूर्ण सम्बन्ध रहेको उल्लेख छ। पालुङटारमा भएको छैठौं विस्तारित बैठक लगत्तै काठमाडौँमा भएको प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष भट्टराईले बहिष्कार गरेका थिए। माओवादी इतिहासमा शीर्ष नेताबाट औपचारिक कार्यक्रम औपचारिक रूपमै बहिष्कार गरिएको सम्भवतः पहिलो पटक थियो। त्यहीबाट सुरु भएको थियो माओवादी भित्रको विवाद सार्वजनिक रूपमै सड़कमै छताछुल्ल हुने परिस्थिति। भट्टराई नेतृत्वको सरकार गठन हुनुपूर्व भट्टराई समूह, तत्कालीन उपाध्यक्ष मोहन वैद्य समूह र अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठको समूहका बीचमा अध्यक्ष प्रचण्डका विरुद्ध एक हुने सहमति भएको थियो धोबीघाट मोर्चाका रूपमा।
सरकार गठन भए लगत्तै माओवादीको आन्तरिक ध्रुवीकरणमा व्यापक हेरफेर भयो। वैद्य पक्ष एक्लो बन्यो, छुट्टै पार्टी गठन गर्यो सो समूहले। सरकार गठनपछि अध्यक्ष प्रचण्ड र उपाध्यक्ष भट्टराईका बीचमा यदाकदा बाहेक खासै ठूलो विवाद देखिएको थिएन।
चाहिँ हाम्रो पार्टीले राष्ट्रिय सहमति कायम गर्नका लागि पनि नयाँ निर्णय गरिसकेको छ। एक दोस्रो कुरा महाधिवेशन गर्ने पनि तोकेकै मितिमा फेरि सम्पन्न गर्ने कुरा पनि फेरि दोहोर्याएको छ। यी सबै परिवेशमा चाहिँ अति बजारका हल्लाहरू पछाडि परिसकेका छन्, ती विगतका कुरा भइसकेका छन्। वर्तमानको कुरा के हो भने पार्टी अब राष्ट्रलाई निकास दिनका लागि पनि एकमत छ, प्याकेजमा सहमति कायम गरेर अगाडि बढ्नका लागि पनि एक रूप समझदारी पार्टीमा भएको छ।
सरकार गठनका विषयमा माओवादीले सैद्धान्तिक रूपमा पार्टीभित्र सहमति कायम गरेको छ, तर भएको भनिएको सहमतिले व्यवहारिक रूप कस्तो लिन्छ, माओवादीको भविष्य त्यसैमा धेरै हदसम्म भर पर्ने विश्लेषण गरिएको छ।
निश्चय पनि दर्शकहरू, यति बेला दलहरूका बीचमा एकता कायम हुनु जरुरी छ। त्यसका लागि दलभित्रको एकताले महत्वपूर्ण भूमिका खेल्दछ। सहमति कायम गर्ने दलहरूको जिम्मेवारी हो। राष्ट्रपतिले त अभिभावकीय भूमिका मात्रै निर्वाह गर्न सक्छन्। दलहरूले आफ्नो भूमिका पूरा गर्न नसक्दा राष्ट्रपति समेत अप्ठ्यारोमा परेका छन्। यस विषयमा हामी चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, राष्ट्रपति यादवले दलहरूका बीचमा सहमति हुने पूर्ण विश्वासका साथ सहमतिको सरकारको गठनका लागि समय सीमा सहित मंसिर 8 गते सार्वजनिक आह्वान गरेका थिए। संविधानको धारा 38 को उपधारा 1 अनुसार उनले सहमतिको सरकारका लागि दलहरूलाई आग्रह पनि गर्दै आएका छन्। उनीसँग अर्को विकल्प छैन। यसैबीच उनी भारत भ्रमणका लागि जाँदैछन्। देशभित्र सहमति नगराई भारत गए उनको भ्रमण प्रश्नको घेरामा पर्ने निश्चित छ। यो हेर्नुहोस्।
सरकार गठनको विषयमा माओवादीभित्रको विवाद सतहमा आएको छ। अर्कोतर्फ सरकारको नेतृत्वको दावी गरिरहेको नेपाली कांग्रेसभित्र निकासका लागि विकल्प पनि दिन तयार हुनुपर्ने मत बढ्दो छ। यस्तो मत राख्नेहरूमा केन्द्रीय सदस्य गगन थापा लगायतका छन्। मधेसी मोर्चाभित्र भावी सरकारका विषयमा एक मत नरहेको चर्चा थियो। शनिबार सम्पन्न भएको उसको बैठकले विभिन्न विकल्पहरू सुझाएको छ। उसले वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिनुपर्ने पहिलो विकल्प प्रस्तुत गरेको छ भने मधेसी मोर्चाको नेतृत्व तथा अन्यको नेतृत्वमा सरकार गठनलाई दोस्रो र तेस्रो विकल्पका रूपमा सुझाएको छ। प्याकेजमा सहमति हुनुपर्ने उसको जोड छ। दलहरू सुझाव र प्रस्तावमा मात्र रुमल्लिरहँदा राष्ट्रपति डाक्टर रामवरण यादव अप्ठ्यारोमा परेका छन्। राजनीतिक सहमति नजुट्दा सहमति सरकारका लागि उनले गरेको आह्वानको ओझ घट्दो छ। संविधानका जानकारहरूका अनुसार उनीसँग म्याद थपिरहनु वा राजनीतिक दलहरूलाई सहमतिको जिम्मा दिँदै चुप लाग्नु बाहेक अर्को संवैधानिक विकल्प छैन।
यदि देशमा एकदम तपाईको चाहिँ विद्रोह भयो हैन र विग्रहपूर्ण अवस्था आयो, चरम तपाईको चाहिँ के भनेदेखि द्वन्द्व भयो राजनीतिक दलहरूको बीचमा, फेरि तपाईको चाहिँ के भनेदेखि गृहयुद्धको जस्तो देखा पर्यो भने अब त्यहाँ प्रधानमन्त्री स्वयंका राजनीतिक दलहरू युद्धतर्फ चाहिँ तपाईको चाहिँ उन्मुख भएको देखियो भने त्यति बेर राष्ट्रपतिलाई एउटा त्यो सम्पूर्ण संवैधानिक अवधारणाहरूले केही गर्ने अधिकार दिन्छ। अहिलेको बेलामा चाहिँ तपाईको तुरुन्तै राष्ट्रपतिले म फलानलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्न पनि सक्नुहुन्न। उहाँले त्यसरी बनाउनु भयो भने पनि फेरि समस्याको समाधान हुँदैन।
राष्ट्रिय सहमतिको सरकार गठनका लागि दलहरूलाई आह्वान गरेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले ताली र गाली दुवै पाए। विपक्षी दलले उनको हाई हाई गरे, तर उनले दिएको समयसीमा 5-5 पटक खेर गएपछि राष्ट्रपति यादवका लागि चुनौती थपिएको छ। सहमति अनिश्चित बन्नु, व्यवस्थापिका संसद नभएको अवस्थामा बहुमतीय सरकार गठनका लागि आह्वान गर्न पनि नसक्नु र सरकार गठनका लागि अन्य संवैधानिक प्रावधान नभएकाले राष्ट्रपति डाक्टर यादव अप्ठ्यारोमा परेका छन्।
उहाँले अरू कुनै आदेश जारी गर्न सक्नुहुन्न। अरू कुनै पनि आदेश, त्यो त अरू आदेश जारी गर्छु भन्यो भने त त्यो निरङ्कुशतापट्टिको बाटो हो। कु भन्छन् नि हाम्रो भाषामा, पोलिटिकल कु, सत्ता कु गर्ने, सत्ता कब्जा गर्ने हो। त्यो कुरा गर्न त जहिले पनि खुलाइ छ। निर्वाचित सरकार होइन, 2015 सालमा चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री राजा महेन्द्रले कु गर्दै नि त ड्याममा भाषण गरिरहेको विश्वेश्वर प्रसाद कोइराला च्याप समातेर लग्यो त। त्यस्तो कु गर्न त जहिले पनि हुने भयो। तर राजनैतिक दृष्टिकोणले पनि यो चाहिँ नि संवैधानिक दृष्टिकोणले पनि राष्ट्रपतिले अरू कुनै चिज गर्न सक्नुहुन्न।
यसैबीच उनी भारतको भ्रमणमा जाँदैछन्। उनले 4 वर्षको अवधिमा तेस्रो पटक भारत भ्रमण गर्न लागेका हुन्। मुलुकभित्रको राजनीति अन्यलमा रहेको अवस्थामा अभिभावकीय जिम्मेवारीमा रहेका राष्ट्रपतिको भारत भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ। परिवारका सबैजसो सदस्य सहितको 26 सदस्यीय भ्रमण टोलीका साथ भारत जान लागेका राष्ट्रपति यादव 5 दिनसम्म त्यहाँ रहनेछन्। उनी भारत भ्रमणमा जानु अघि नै सहमति जुटे उनका लागि सबैभन्दा सुखद प्रसंग बन्नेछ। सहमति बिनै भारत लागे उनको भ्रमण पूर्व निर्धारित किन नहोस्, उनको भ्रमणलाई मुलुकभित्रको राजनीतिसँग जोडेर हेरिनेछ।
अब राष्ट्रपतिजी जाँदै हुनुहुन्छ। मलाई त वास्तवमा कस्तो लाग्दछ भने यस्तो राष्ट्रको यस्तो स्थिति छ, यो स्थितिमा राष्ट्रपतिजी बाहिर जाँदा पनि बडो अस्थिलोपन महसुस हुँदैछ। यो उहाँले यो जिम्मेदारी जुन उहाँले भन्नुभएको छ, यो जिम्मेदारी टुङ्ग्याएरै जाँदाखेरि वास्तवमा बेस हुने त्यो हो।
भारतबाट फर्के लगत्तै आफूले सही उद्देश्यले केही कदम चालिहाले पनि शंकाको घेरामा पर्ने राष्ट्रपतिले बुझेका छन्। त्यसैले उनले दलहरूलाई आफ्नो भारत भ्रमणभन्दा अघि नै सहमति जुटाउन आग्रह गर्दै आएका छन्। राष्ट्रपति यादवले 4 वर्षको अवधिमा तेस्रो पटक भारत भ्रमण गर्न लागे पनि भारतका राष्ट्रपतिले नेपाल भ्रमण नगरेको 2 दशक बितिसकेको छ।
दलहरूले सक्दो चाँडो सहमति जुटाउनुको विकल्प छैन। सफल या असफल, सज्जन या दुर्जन, राम्रा या नराम्रा, जे हुन् मुलुकलाई विकल्प दिने दलहरू नै हुन्। राष्ट्रपतिले यही कुरा पटक पटक दोहोर्याएका छन्। सहमति नगराई राष्ट्रपतिले भारतको भ्रमणमा जान नहुने कंग्रेस सभापति सुशील कोइरालाले बताएका छन्। राष्ट्रपतिले पनि आफू भारत भ्रमणमा जानु पूर्व सहमति जुटाउन दललाई आग्रह गरेका छन्। अबका दुई दिनमा सहमति जुट्ला त आशंका कायमै छ, तर पनि आशा गर्नुको विकल्प पनि त छैन। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 0503333CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।